हाम्रो हाङ, my dear friend, my dear हाङ होइन, is so humble, so down to earth, अनि एकदमै राम्रो छ एज अ पर्सन, एकदमै राम्रो राम्रो हुनुहुन्छ है, हुनुहुन्छ छ भने चाहिँ होइन। अनि तर तपाईँहरू चाहिँ हाङ राम्रो छ यस्तो उस्तो कम्पेयर गर्नुहुन्छ, जुन मलाई मन नै पर्दैन। कम्पेरिजन त गर्ने नै होइन। तपाईँहरू जसले पनि यसरी कम्पेयर गर्नुहुन्छ नि, तपाईँहरू फिक्स आफ्नो लाइफमा पनि आफूले अरूसँग कम्पेयर गर्नुहुन्छ हुन्छ, जुन चाहिँ तपाईँहरूको एकदमै नराम्रो बानी हो। त्यो एकदमै नराम्रो बानी हो। मलाई कम्पेयर गरेको मन पनि पर्दैन। मलाई पनि अरू कोहीसँग कसैले कम्पेयर पनि नगरोस् र अरू कसैलाई पनि मेरो मान्छेहरू अराउन्ड हुन्छ नि, मेरो सर्कलमा कसैले कसैलाई कम्पेयर नगरोस्। अनि तपाईँहरू आफ्नो एकजना साथीलाई सम्झिनुहोस् होइन, एकदम राम्रो फ्रेन्डसिप छ अरे। अनि इमेजिन गर्नुहोस्, मान्छेहरूले चाहिँ फोर्स गरेको, लिटरली फोर्स गरेको क्या, तिमीहरू बिहे गर, तिमीहरू यस्तो गर भन्दै भनेको। इमेजिन गर्नुहोस् त, नराम्रो लाग्छ नि होइन? त्यो फ्रेन्ड कतिचोटि भन्ने क्या, एउटै कुरा कतिचोटि भन्ने। नबुझ्नेले त मरिगयो नि बुझ्दैन नै, तर पनि एटलिस्ट यार यति त बुझ्ने कोसिस गरिदेऊ न भन्नु जस्तो लाग्ने क्या। अनि फर the first time अब मैले कति कुराहरू मेरो लाइफको कुराहरू सेयर गरिरहेको छु होइन, जे हुँदैछ फर्स्ट टाइममै हुँदैछ नि त, जो कुछ भी हो रहा है ये सब मेरे लिए फर्स्ट टाइम ही हो रहा है। कुराहरू पोजिटिभ वेमा होइन, त्यो मैले सेयर गर्दैछु नि तपाईँहरूलाई, म खुसी छु नि होइन। तपाईँहरू के चाहनुहुन्छ? मेरो खुसी होइन, म खुसी छु नि, त्यो प्लिज रेस्पेक्ट गरिदिनुहोस् न यार। मेरो पनि त मन हुन्छ, मेरो पनि त फिलिङ्स हुन्छ। Plus you guys are worried about me कि लाइक अब पहिला पनि कस्तो नराम्रो भएको, त्यस्तो नहोस् भनेर, त्यो चाहिँ म एकदमै रेस्पेक्ट गर्छु, प्लस एकदमै एप्रिसिएट गर्छु। तर यति भए बुझ्नुहोस् न है, हाङ हामी भनेको त एकदमै राम्रो त, एकदमै एकदमै कुच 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 कुच, हामी एकदमै गुड फ्रेन्ड छ। त्यो चाहिँ नगरिदिनु होला, because अब उहाँको पनि त आफ्नो प्राइभेट लाइफ छ, उताबाट अब कमेन्टहरू हेर्दा ओर्दा नराम्रोहरू पनि लाग्नु सक्छ नि त, त्यो पनि त मान्छेको फिलिङ्स हो नि, बुझिदिनुपर्छ नि तपाईँहरूले। तपाईँहरू फेरि अब मेरो चाहिँ लाइफमा जे जे हुन्छ जस्तो हुन्छ सेयर गर्दै नै गर्छु क्या। म एउटा सिजलिङ रोहिणी हो, my man will be एकजना क्या, एकजना, one and only is my man भने होइन। म सबैको त हुन सक्दिनँ नि त, कतिजनासँग बाँडिदिएको हौ। त्यही पनि मेरो यति राम्रो फ्रेन्डसिप हुँदा कहिले कहिले त मलाई यस्तो इमोसनल, लाइक यो कुराले मलाई कस्तो रुनु नै मन लाग्छ क्या। अब जोसँग पनि मैले केही भनेकै छुइनँ कि हिज my man, हिज मेरो प्रपर त्यो मैले एकजनासँग पनि अहिले पनि भनेको छुइनँ कि he's my guy, he's my boyfriend, he's my man भनेर अहिलेसम्म भनेको छु छैन नि। तपाईँहरूले नै हो नि यस्तो गर्ने, नगरिदिनु न क्या। योभन्दा बेसी त भन्दिनँ, अब बुझ्नेले यो पनि अब टिकटकमा हाल्ने होला, अनि भएभरको भक्कु त्यहाँ हेट कमेन्ट आउने होला, आओस्।
अरे हो कि साथी हो कि? त्यो एउटा हिन्दी गीतमा नाच्छ के, पुक्लुक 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 गरेर, हेन्डिङ हुन्डिङ हुन्डिङ गरेर, त्यो नानीले यस्तो मनपर्छ क्या फेरि।
ओके, अहिले मम्मीले चाहिँ छ नि, त्यो मम्मीले चाहिँ सिजलिङको कुरा गरेर आयो मम्मीले चाहिँ। ओके, मम्मीले सिजलिङको कुरा गरिरहेको, के लाग्छ अरे?
एकदम राम्रो गरी नाच्छ क्या त्यो हिन्दी गीतमा क्या, यसो गरी पुक्लुक पुक्लुक।
मम्मीले त भिडियोहरू हेर्दो रहेछ, सिजलिङको हेरेछ, अनि त्यो पछि
एकदम राम्रो लाग्छ क्या।
राम्रो लाग्छ? अनि त्यही भन्नलाई अरे, हिन्दी गीतमा नाच्दाखेरि राम्रो लाग्यो अरे है सिजलिङ। अनि अरू के भन्नु छ?
भन्नु छ कि बुहारी हो कि साथी हो कि, साथी हो कि बुहारी हो कि बहिनी हो कि फेरि पाप लाग्ला न।
तपाईँलाई यस्तो अटपटाङ काम गर्न कसले सिकाउँछ भन्नलाई?
के सिक्नु सिक्नु, अब मनमा आएको कुरो बोलेको भनेको। मनमा आएको कुरो बोलिदिएको भनिदिएको।
ए अँ।
कस्तो राम्रो त्यो यसो गरी पुग्लुक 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 नाच्छ।
त्यो अस्ति बेगो भ्लगमा क्या, त्यो सिजलिङ अस्ति बेगो भ्लग हेरेर भने उसले है।
हेर्नु मनलाई हेरिरहन्छु क्या त्यो।
बोलिरहन्छ नि है, कति बोल्छ है?
बोल्नु पनि आज कति राम्रो, बोली पनि राम्रो छ के।
बोलेको बोले गर्ने नि है।
अनि
अनि धनमाईसँग त अनि उनी बोल्ने तपाईँ नि बोल्ने त कुरै नमिल्ने रहेछ नि, बोल्ने बोल्ने।
बोल्ने बोल्नेको कुरो मिल्छ, फेरि बोल्दै नबोल्ने त्यो गोसेको कुरो मिल्दैन।
अनि ऊ बोलेको बोले तपाईँको बोल्यो भने कसले सुन्ने?
पालोसँग। ऊ बोलेको अब पालोसँग सुन्ने नि।
पालैसँग सुन्ने हो।
टाइम जे भयो भयो, दुइटै म्याच सकिसक्यो, दुइटा म्याच बाँकी छ। त्यसैले अब त्यो दुइटा म्याचको दुइटै रिजल्ट्स हेर्ने हो भने एनिथिङ could have happened भनौँ न। तर now that त्यो हाम्रो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा के छ भन्दा what next? West इन्डिजको गेम हो, we playing against West Indies. Psychologically पनि अल्दो we West इन्डिजको फुल फ्लेज टिम थियो या थिएन भन्ने कुरा थियो, but we played against test playing nation and we beat them भनिसकेपछि त्यो प्लेयर्सहरू कतिजना यही टिममा पनि हुनुहुन्छ। सो हामीलाई अपर्च्युनिटी छ। प्रेसर अगेन, जसरी हिजोको गेममा नेपाल भर्सेस इटलीमा सायद नेपाललाई बढी प्रेसर थियो भनौँ न फर्स्ट म्याचपछि पनि, र इभन अन पेपर हामी भनौँ न 10 ऱ्याङ्क अबभ थियो भनौँ न इटली भन्दाखेरि। सो पछिको नेक्स्ट टु गेम्सको लागि पनि Scotland is not going to be easy.
West Indies is not going to be easy. त्यसैले राम्रो क्रिकेट खेल्यौँ। जुन ठाउँमा क्रिकेट खेलिरहेको छौँ, यहाँ राम्रो पर्फर्म गर्ने हो भने यसको रिपल इफेक्ट ठुलो छ, होइन? त्यसैले यो इफेक्टलाई अब हामीले अझ पोजिटिभ रूपमा अगाडि बढाउने हो भने चाहिँ I'm sure our boys gonna come back stronger. हाम्रो शुभकामना छ हाम्रो टिमलाई। Let's back them. धेरै समर्थकहरू आउनु पनि हुनेछ, धेरै समर्थक यहीँ मुम्बईमा पनि हुनुहुन्छ, जो जहाँ पनि हुनुहुन्छ, जसरी माया गर्नुभएको छ भने नि खेलाडीहरूको कन्सिस्टेन्सीको जुन एक्सपेक्टेसन हामीले राखेको छ, हामी पनि अब अफ the field अलिकति कन्सिस्टेन्ट हौँ, धैर्यता राखौँ। सजिलो छैन, बट अहिलेको लागि नेक्स्ट टु म्याचेसमा टिमलाई राम्रो प्रदर्शन गर्नको, राम्रो हौसला बढाउनको लागि र यो विश्वकप सँगसँगै विश्वकप सके लगत्तै अर्को भनौँ न हाम्रो वर्ल्ड कप ओडिआई स्ट्याटसको सिडब्लुसी म्याचेसहरू पनि छ। त्यसैले खेलाडीहरूको मनोबल धेरै नगिराइकन हामी उहाँहरूलाई भरपुर साथ र सहयोग गऱ्यौँ, जुन हामी गर्दै आएका छौँ। पोस्टमर्टम गर्न सजिलो छ स्पोर्ट्समा, भनौँ न, बाहिर बसेर हेर्दा त्यो बललाई चौका हान्नुपर्ने या छक्का हान्नुपर्ने या क्याच समाते भन्ने कुरा हो, होइन? But the players, I'm sure they tried their best. अलिकता बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो फर्स्ट म्याचको त्यो पोजिटिभ ब्यागेज हामी क्यारी गऱ्यौँ जस्तो लाग्यो। Yesterday was a very bad day for us, होइन, जुन अब हामीले स्वीकार्नुपर्छ। We did not play good cricket. हामीले म्याच स्टार्ट भइदिए म्याच एन्ड हुन्जेलसम्म थ्रु आउट that game, भनौँ न, त्यो 20 ओभर ब्याटिङ प्लस 12.5 ओभरको जुन टाइम पिरियड थियो, that is probably one of the worst cricket that we have played as a team, जुन I think cricket टिमले एक्सेप्ट पनि गरेको छ। बट अगेन, अँध्यारो भएपछि उज्यालो हुन्छ भने जस्तै for us the opportunity is there that next गेममा हामी यसलाई रेक्टिफाई गर्ने, राम्रो प्रदर्शन गर्ने हो भने हामी फेरि पनि कमब्याक गर्न सक्छौँ।